आउन थालेको छ नि त।
प्रचण्ड थिए भने प्रचण्डलाई पनि कारवाही हुनुपर्छ, प्रचण्डलाई पनि कारवाही हुनु। यदि प्रचण्ड थिए उनको पनि संलग्नता हुन्छ। यहाँ अरूले कतिपय कुरा आयो भने प्रचण्डसँग लेनदेनको कुरा नमिलेर मिनबहादुर गुरुङलाई पक्राउ गरेको भन्ने बजारमा आएको छ।
हो।
पक्राउ गरेको भने त प्रचण्ड मिनबहादुर गुरुङ अन्डर इन्भेस्टिगेसनमा प्रहरी सिबिआईले चाहिँ एकदम सूक्ष्म तरिकाले आफ्नो अब्बल योग्य ज्ञान क्षमता योग्यता अहोरात्र मेहनत गरेर चाहिँ काम गरेको छ भने मिनबहादुर गुरुङले चाहिँ प्रचण्डजीले मलाई यति करोड मागे मैले दिन सकिनँ, मलाई चाहिँ फसाएको बयानबाट यदि चाहिँ के भन्दा मिनबहादुरको बयानबाट प्रधानमन्त्री पुष्पकमल दाहालको नाम आउँछ भने उसले कानुन रूपमा प्रधानमन्त्री फेस हुनु तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कानुन त समान हुनुपर्छ, सबैको जनग्राही हुनुपर्छ, सबै जनताको लागि हुनुपर्छ, अदालत जनताको हुनुपर्छ, कुनै व्यक्ति विशेष नेताको।
तपाईँले त यो
बहादुर गुरुङ जो भाटभटेनी सुपर मार्केटका चाहिँ जुन एउटा व्यक्ति हुनुहुन्छ उहाँ लगायतका चाहिँ अहिले चाहिँ के भन्दाखेरि 7 जनालाई पक्राउ भएको अवस्थामा चाहिँ अनुसन्धान भइरहेको छ।
त्यो सरहरूलाई भन न, यो भिज्यो के बरु भित्र लगिदिनु नि, यो निकालेर यसलाई के ओढाउने छ भने ल्याउन भन्नु न, त्यसलाई भित्र लगाएर सबै भिजाउने त्यो हुन्छ।
यसमा कतिपयले चाहिँ के भन्दाखेरि विगतमा प्रहरीले चाहिँ सिबिआईले यो केसलाई विशेषतः उद्घाटन मतलब सुरुवात गर्ने चाहिँ के भन्दा तत्कालीन चाहिँ प्रहरी प्रमुख सर्वेन्द्र खनाल र चाहिँ तत्कालीन गृह सचिव हाल चाहिँ अख्तियार प्रमुख प्रेम कुमार राईबाट चाहिँ यो चाहिँ काम सुरुवात भएको हो। यो केसको सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखबाट जुन एउटा समन्वयात्मक भूमिकाद्वारा जुन एउटा चाहिँ ललिता भनौँ जो जग्गा प्रकरण प्रधानमन्त्री निवास चाहिँ बालुवाटारको चाहिँ जग्गा हिनामिनाको सम्बन्धमा त यो त तपाईँको चाहिँ 2021 सालमा राजा महेन्द्रले चाहिँ के भन्दा स्वर्ण शमशेरबाट चाहिँ के भन्दाखेरि राष्ट्रद्रोह गरेकोमा सम्पत्ति चाहिँ भन्दा राष्ट्रियकरण गरेको अवस्था हो। त्यसबाट चल्दै आयो। जब देशमा 2046 सालपछि प्रजातन्त्र चाहिँ आगमन भयो, तत्पश्चात यिनीहरूले 49-50 सालदेखि यो जग्गामा खेल्दै आएको अवस्था पनि थियो। प्रसाईको अभियान तुन्छ र उनले चाहिँ कानुनी कटघरामा भोलि चाहिँ के भन्दाखेरि उठ्नु कानुनी कटघरामा पुगेर प्रत्युत्तर र प्रश्न र जवाबदेही बन्नुपर्ने चाहिँ मैले ठान्दछु। किन भन्दा अभियानको नाममा त्यो पारदर्शी चाहिँ परिणाममुखी र गुणात्मक हुनु पर्यो। प्राप्ति के भयो? प्राप्ति त केही भएकै छैन। त्यो हुनाले अब यो चाहिँ असार मध्यमा सारा चाहिँ गरिब किसानहरू घर लिलाम यथा लिलामहरू हुँदैछ, त्यसलाई जोगाउने खै राज्यसँग चाहिँ सहकार्य समन्वय राज्यले सम्बोधन गरेको परिस्थितिमा हुनाले यो चाहिँ के भन्दा अभियानकै नाममा विज्ञापन गरेर चाहिँ भनौँ यो सम्पादन हुन सकेन भने यसको चाहिँ परिणाम चाहिँ दुर्गा प्रसाईको लागि अत्यन्त घातक र आफैमा चाहिँ के भन्दा यो प्रहार हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, 2069-70मा आएर डाक्टर बाबुराम भट्टराईको पालामा पनि यो जग्गा अवचलन भएको अवस्था हो। यो अवस्थामा विशेषतः पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र चाहिँ विष्णु पौडेल तत्कालीन एमालेका महासचिव र चाहिँ अर्थमन्त्री समेतका यी हस्तीहरूलाई चाहिँ जबसम्म यो मुद्दामा अनुसन्धानको दायरामा ल्याउँदैन तबसम्म यसको अर्थ रहँदैन।
भन्ने कुरो आज खुल्न थालेको छ।
भाटभटेनी मार्केट, अब प्रधान न्यायाधीशको क्वार्टर, अब प्रधानमन्त्री निवास बालुवाटारै भइहाल्यो, राष्ट्र ब्याङ्क भइहाल्यो, राष्ट्रपति कार्यालय, असङ्ख्य चाहिँ भनौँ चिजहरू बनेका छन्। तर के भन्दाखेरि अब चाहिँ अहिले के छ भन्दा बालेनले स्थानीय तहको अधिकारलाई प्रयोग गर्दै के भन्दा त्यसमा काँडे तार लाएर 7 दिनमा चाहिँ के भन्दाखेरि त्यो व्यवस्थित गर्ने बाचा पनि दिएका छन्। त्यसमा के भन्दा राष्ट्र ब्याङ्क, अब प्रधानमन्त्री क्वार्टर र चाहिँ प्रधान न्यायाधीशको क्वार्टर, राष्ट्रपति भवन लगायतका कर तिरेका छन् छैन। त्यो त राज्यको करको त्यहाँ तुलनामा आउनु पनि पर्यो र त्यो मिनबहादुर गुरुङ यसका मेन डिजाइनर हुन्, उनले धेरै सहयोग चाहिँ पनि उनले लिएका छन्। यसमा चाहिँ के भन्दाखेरि न्यायाधीश, वकिल, उच्च कर्मचारीहरूदेखि लिएर भूमि सुधार मन्त्री, सचिव होइन, निजामती कर्मचारी लगायतका चाहिँ के भन्दा दर्जनौँ चाहिँ यसमा चाहिँ अनुसन्धानमा पर्ने अवस्था छ। यो राष्ट्रको सम्पत्ति हो। प्रसाईले यो चाहिँ असाढ मसान्तसम्म यसमा चाहिँ राज्यसँग सहकार्य गरेर ब्याजलाई केही हदसम्म मिना गर्ने, 6%मा ब्याज झार्ने, केही समय चाहिँ भनौँ लोन लिएका मान्छेहरूको जेठालाई चाहिँ 1 वर्षको लागि एउटा के भन्दा राज्यबाट भनौँ ब्याङ्क वित्तीय संस्थाहरूबाट रोकेर उनलाई बिस्तारै सहजीकरणमा सामान्य बीज भनौँ सामान्य ब्याज चाहिँ मिना गरेर साउ तिर्ने वातावरणको एउटा चाहिँ सही रूपान्तरण गरेर चाहिँ सम्बोधन गर्न सक्नु भएन भने उहाँको चाहिँ के भन्दा यो हुटिट्याउ एउटा हुटिट्याउ मात्र भइरहन्छ, अभियान तुन्छ। यसको श्रेय चाहिँ दुर्गा प्रसाईले लिनुपर्दछ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ मिसल नेपालका संस्थापक अध्यक्ष तथा पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु।
रुमालले ढाक्छु त
देशको परिस्थितिमा रहेर हामी विशेष संवाद गर्नेछौँ। केपी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
सर, देशको अवस्था कस्तो छ, कतातिर देश गइरहेको छ यो परिस्थितिमा?
गुरु ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। आज चाहिँ के भन्दा गुरु पूर्णिमाको पावन अवसरमा देश तथा विदेशमा संसारमा रहेका गुरुहरू र मलाई जन्म दिने बुवा आमा, शिक्षा दिने गुरु र चाहिँ के भन्दा मार्गदर्शन निर्देशित गर्ने चाहिँ समस्त गुरुजनमा नमन र सम्मान टक्राउन चाहे। धन्यवाद हजुर।
पछिल्लोचोटि फेरि अर्को एउटा प्रकरण तपाईँलाई आयो, तपाईँलाई चाहिँ ललिता निवासको बारेमा, जस्तै तपाईँलाई चाहिँ मिनबहादुर गुरुङलाई चाहिँ पक्राउ गरेको अवस्था छ। यो केसले अब कतातिर मोड लिएला अथवा कतातिर जाला?
केस के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्छ सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखबाट जुन एउटा समन्वयात्मक भूमिकाद्वारा जुन एउटा चाहिँ ललिता भनौँ जो जग्गा प्रकरण प्रधानमन्त्री निवास चाहिँ बालुवाटारको चाहिँ जग्गा हिनामिनाको सम्बन्धमा त यो त तपाईँको चाहिँ 2021 सालमा राजा महेन्द्रले चाहिँ के भन्दा स्वर्ण शमशेरबाट चाहिँ के भन्दाखेरि राष्ट्रद्रोह गरेकोमा सम्पत्ति चाहिँ भन्दा राष्ट्रियकरण गरेको अवस्था हो। त्यसबाट चल्दै आयो। जब देशमा 2046 सालपछि प्रजातन्त्र चाहिँ आगमन भयो, तत्पश्चात यिनीहरूले 49-50 सालदेखि यो जग्गामा खेल्दै आएको अवस्था पनि थियो। तथापि 2066 सालमा यो माधव कुमार नेपालको मन्त्रीमण्डलको गठन भएर यसमा अघोषित रूपमा चाहिँ बाँडफाँडका कुराहरू पनि आएका थिए। 2000 तपाईँको चाहिँ 75 सालमा आएर चाहिँ यसलाई विधिवत रूपमा चाहिँ जग्गा चाहिँ यो भूमाफिया, यो चाहिँ मालपोत अधिकृत भूमि सुधार मन्त्री, न्यायाधीश, वकिल, महाधिवक्ता समेतले चाहिँ हिनामिना गरेर यसलाई चाहिँ लुटिरहेको 2069-70मा आएर डाक्टर बाबुराम भट्टराईको पालामा पनि यो जग्गा अवचलन भएको अवस्था हो। यो अवस्थामा विशेषतः पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र चाहिँ विष्णु पौडेल तत्कालीन एमालेका महासचिव र चाहिँ अर्थमन्त्री समेतका यी हस्तीहरूलाई चाहिँ जबसम्म यो मुद्दामा अनुसन्धानको दायरामा ल्याउँदैन तबसम्म यसको अर्थ रहँदैन र हत्या फुसो हुन्छ। तर तथापि अहिले मिनबहादुर गुरुङ जो भाटभटेनी सुपर मार्केटका चाहिँ जुन एउटा व्यक्ति हुनुहुन्छ, उहाँ लगायतका चाहिँ अहिले चाहिँ के भन्दाखेरि 7जनालाई पक्राउ भएको अवस्थामा चाहिँ अनुसन्धान भइरहेको छ।
त्यो सरलाई भन यो भिज्यो के बरु भित्र लगिदिनु, यो निकालेर यसलाई के उडाउने छ भने ल्याउन भन्नु न, त्यसलाई भित्र लगाउनु सबै भिज्यो भने उता हुन्छ।
यसमा कतिपयले चाहिँ के भन्दाखेरि विगतमा प्रहरीले चाहिँ सिबिआईले यो केसलाई विशेषतः उद्घाटन बन्द सुरुवात गर्ने चाहिँ के भन्दा तत्कालीन चाहिँ प्रहरी प्रमुख सर्वेन्द्र खनाल र चाहिँ तत्कालीन गृह सचिव हाल चाहिँ अख्तियार प्रमुख प्रेम कुमार राईबाट चाहिँ यो चाहिँ काम सुरुवात भएको हो। यो कामको यो चाहिँ घटनाक्रमको उजागर गर्न उहाँ यो दुवैजना पात्रहरू मतलब यो अर्थमा धन्यवादका पात्र पनि हुनुहुन्छ। अहिले आएर चाहिँ के भन्दा मिनबहादुर गुरुङ लगायतका चाहिँ मान्छेहरूलाई पक्राउ गरेर अनुसन्धान ल्याएको अवस्था छ। सिबिआईले चाहिँ अब पहिला त तपाईँको के भन्दा 2 वर्ष 2078 सालमा सिबिआईले चाहिँ के भन्दा अनुसन्धान गरेर कम्तीमा 375 जनालाई प्रतिवादी कायम गरेर जिल्ला अदालतमा पुर्याउनको अवस्थामा तत्काल चाहिँ म्याद गयो, म्याद पुगेन, हद म्याद पुगेन भने यावतकोमा तत्कालीन चाहिँ के भन्दाखेरि प्रधान न्यायाधिवक्ताको चाहिँ आदेशमा यिनलाई उन्मुक्ति दिएको अवस्था पनि थियो। अहिले आएर चाहिँ सम्मानित प्रधानमन्त्रीले एउटा आँट जोस र भरोसा अनुसार भ्रष्टाचार नियन्त्रण र यस्ता चाहिँ सार्वजनिक जग्गालाई के भन्दाखेरि नियन्त्रण राज्यमा चाहिँ फिर्ता गर्ने क्रममा जुन एउटा अभियान सुरु गर्नुभएको छ, यो चाहिँ स्वागत योग्य पनि छ। यो चाहिँ नतोस् भन्ने हाम्रो धारणा पनि हो। एकापटक नागरिकताद्वारा देशलाई फिजीकरण र चाहिँ सिक्किमकरण गर्ने, अर्कोतिर चाहिँ के भन्दा ललिता निवास काण्डलाई मचाएर डाइभर्सन गर्ने कुरा हो भन्ने भन्नु केही छैन। होइन भने अब यो अन्तिम चुनौती पनि हो, अवसर पनि हो र चाहिँ सम्मानित प्रधानमन्त्रीको राजनीतिक
यसमा मिनबहादुर गुरुङको त तपाईँलाई 50 100 रोपनी त उनकै नाममा रहेछ। यो चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भूमाफिया जस्तै भएर एउटा चाहिँ काम गरेको देखियो।
सय पनि
त्यस्तै त्यतिखेर चाहिँ सबै नेता कार्यकर्ताहरू पनि मिलेको र उहाँलाई सहयोग गरेको छ भन्ने कुरा पनि यताकता आउन थालेको छ।
होइन, उहाँ त यो डिजाइन
176 रोपनी जग्गा रहेछ त्यो भित्र भन्ने कुरो खुलिरहेको छ।
176
त्यहाँभित्र चाहिँ ठुला ठुला चाहिँ तपाईँलाई चाहिँ भवनहरू बनाइएको छ, त्यहाँ चाहिँ पार्किङको व्यवस्था गरिएको रहेछ, भाटभटेनीको चाहिँ तपाईँलाई एउटा चाहिँ मार्केटै त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्ने काम गरिएको रहेछ भन्ने कुरो आज खुल्न थालेको छ।
त्यसमा अब होइन, त्यसमा भाटभटेनी मार्केट, अब प्रधान न्यायाधीशको क्वार्टर, अब प्रधानमन्त्री निवास बालुवाटारै भइहाल्यो, राष्ट्र ब्याङ्क भइहाल्यो, राष्ट्रपति कार्यालय, असङ्ख्य चाहिँ त्यो मानव चिजहरू बनेका छन्। तर के भन्दाखेरि अब चाहिँ अहिले के छ भन्दा बालेनले स्थानीय तहको अधिकारलाई प्रयोग गर्दै के भन्दा त्यसमा काँडेतार लाएर 7 दिनमा चाहिँ के भन्दाखेरि त्योलाई व्यवस्थित गर्ने चाहिँ बाचा पनि दिएका छन्। त्यसमा के भन्दा राष्ट्र ब्याङ्क, अब प्रधानमन्त्री क्वार्टर, अब र चाहिँ प्रधान न्यायाधीशको क्वार्टर, राष्ट्रपति भवन लगायतका कर तिरेका छन् छैनन्? त्यो त राज्यको करको त्यहाँ तुलनामा आउनु पनि पर्यो। र त्यो मिनबहादुर गुरुङ यसका मेन डिजाइनर हुन्, उनले धेरै सहयोग चाहिँ पनि उनले लिएका छन्। यसमा चाहिँ के भन्दाखेरि न्यायाधीश, वकिल, उच्च कर्मचारीहरूदेखि लिएर भूमि सुधार मन्त्री, सचिव होइन, निजामती कर्मचारी लगायतका चाहिँ के भन्दा दर्जनौँ चाहिँ यसमा चाहिँ अनुसन्धानमा पर्ने अवस्था छ। यो राष्ट्रको सम्पत्ति हो, कुनै व्यक्ति विशेष सम्पत्ति होइन, तपाईँ हाम्रो सम्पत्ति हो, देशको सम्पत्ति यस्तो दोहन गर्ने चाहिँ यी राष्ट्रघातीहरूलाई क्रमशः चाहिँ के भन्दा कडाभन्दा कडा निर्मम भएर कारवाही गर्नुपर्छ। यसमा पनि दुई तिनवटा मुद्दा प्रभावित हुन्छ। किर्ते कागज बनाएर ती चाहिँ भूमाफियाहरू, मालपोतका चाहिँ अधिकृतहरू होइन, ती लुटेराहरूले चाहिँ किर्ते कागज बनाएर ठगेर चाहिँ त्यो राष्ट्रको सम्पत्तिलाई व्यक्तिको नाममा हस्तान्तरण गरेको अवस्था विद्यमान रह्यो। किर्ते भयो, जालसाजी भयो, ठगी भयो, त्यसैमा राज्यको सम्पत्ति नै के भन्दा यिनले हिनामिना गरेका हुन्, यसको हदम्याद हुँदैन। यो देशको सम्पत्ति हिनामिना गर्नेलाई सख्त चाहिँ कारवाही हुनुपर्छ। यसमा अझ दर्जनै चाहिँ के भन्दा मन्त्रीदेखि लिएर न्यायाधीशदेखि लिएर वकिलदेखि लिएर महान्यायाधीशदेखि लिएर उच्च स्तरीय कर्मचारीदेखि लिएर सबै चाहिँ के भने खाल्टोमा पर्ने सम्भावना छ। यसमा मूलतः चाहिँ के भन्दा तिनवटा व्यक्ति छुट्नु हुँदैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र चाहिँ के भन्दा पूर्व अख्तियार प्रमुख दीप बस्नेत लगायतका चाहिँ के दर्जनौँ मान्छेलाई कानुनी कटघरामा ल्याएर चाहिँ दुधको दुध पानीको पानी छुट्याएर अपराध सन्दर्भमा कारवाही गर्नुपर्छ भन्ने मान्यता हो।
फेरि कतिपयले के भन्छन् भने आज प्रचण्डसँग राम्रो रिलेसन राख्न नसकेकोले गर्दाखेरि मिन के अरे गुरुङजी चाहिँ फस्नुभएको भन्ने कुरा पनि आउन थालेको छ नि त।
होइन रिलेसनको
त्यसमा सपोर्ट गर्ने चाहिँ हिजोको दिन प्रचण्ड पनि थिए भन्ने कुरा पनि आउन थालेको छ नि त।
होइन, प्रचण्ड थिए भने प्रचण्डलाई पनि कारवाही हुनुपर्छ, प्रचण्डलाई पनि कारवाही हुनु। यदि प्रचण्ड थिए उनको पनि संलग्नता हुन्छ। यहाँ अरूले कतिपय कुरा आयो भने प्रचण्डसँग लेनदेनको कुरा नमिलेर मिनबहादुर गुरुङलाई पक्राउ गरेको भन्ने पनि बजारमा आएको छ।
हो हो,
पक्राउ गरेको भने त प्रचण्ड मिनबहादुर गुरुङ अन्डर इन्भेस्टिगेसनमा प्रहरी सिबिआईले चाहिँ एकदम सूक्ष्म तरिकाले आफ्नो अब्बल योग्य ज्ञान क्षमता योग्यता अहोरात्र मेहनत गरेर चाहिँ काम गरेको छ भने मिनबहादुर गुरुङले चाहिँ प्रचण्डजीले मलाई यति करोड मागे मैले दिन सकिनँ, मलाई चाहिँ फसाएको बयानबाट यदि चाहिँ के भन्दा मिनबहादुरको बयानबाट प्रधानमन्त्री पुष्पकमल दाहालको नाम आउँछ भने उसले कानुनी रूपमा प्रधानमन्त्री फेस हुनु तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कानुन त समान हुनुपर्छ, सबैको जनग्राही हुनुपर्छ, सबै जनताको लागि हुनुपर्छ, अदालत जनताको हुनुपर्छ, कुनै व्यक्ति विशेष नेताको होइन।
तपाईँले त यो कुरो गर्दै गर्दा अस्ट्रेलियाको प्रधानमन्त्रीले एउटा विस्की ल्याएर भित्री रूपमा चाहिँ प्रधानमन्त्रीलाई दिएको एउटा चाहिँ त्यो काण्ड बाहिर हुँदाखेरि उहाँको जागिर गएको थियो भन्ने कुरा यता कता आउँदा थाहा हाम्रोमा फौजदारी मुद्दा लाग्दा पनि प्रधानमन्त्री आफ्नो प्रधानमन्त्रीको पद छोड्न चाहिँ
एउटा यही नैतिकता हो। हेर्नु, जब डेमोक्रेटिक
छैन, त्यसैले यो देशमा कानुन छैन, यहाँ देखावटी मात्रै हो भन्छन् नि त।
डेमोक्रेटिक कन्ट्रीमा इभेन भारतमा पनि रेल त त्यहाँ रेल मन्त्री चला आउँदैन। रेल चाहिँ एक्सिडेन्ट भयो भने के हुन्छ भन्दाखेरि तपाईँको रेल मन्त्री राजीनामा दिन्छ। अब जापानमा तपाईँको चाहिँ के भन्छ, जापानको एकजना चाहिँ मन्त्री चाहिँ तपाईँको कृषि मन्त्री चाहिँ सदनमा जान 5 मिनट ढिला गरेको हुनाले उसले के गरेको छ तपाईँको चाहिँ भन्दा मन्त्रीको राजीनामा दिएको। नैतिकताको सवाल हो। अब यो कस्तो नैतिकता भयो एक मिनटमा भने तपाईँलाई, जब चाहिँ देशका ठुल्ठुला मान्छेहरू लाभको पदमा बसेका जनप्रतिनिधि जस्ता चाहिँ हाई प्रोफाइल व्यक्तिहरूको नाम जब आउँछ भने नैतिकताको आधारमा उहाँहरूले स्वयं अदालतमा सहयोग गरेर उपस्थित भएर, बुझ्नु नै, उपस्थित भएर आफूले सफाइ दिएर कानुनलाई सहयोग गर्नुपर्ने डेमोक्रेटिक चरित्र हो, डेमोक्रेटिक चाहिँ क्यारेक्टर हो। तर यिनीहरूमा के छ, नलेज छैन, ज्ञान छैन, विज्ञता छैन, क्षमता छैन, देशलाई दोहन गर्ने लुट्ने खाने मात्रै भाँडो बनाएका छन्। त्यसैले यसमा जे जस्तो कुरा हुन्छ सत्यगत कुरामा यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि नाम चाहिँ मिनबहादुर गुरुङले पोल्छ भने त्यसमा पनि थप अनुसन्धान हुनुपर्छ भने यहाँकै मिडियाद्वारा मैले ध्यान आकर्षण अपिल र जनतामा होइन बालेन शाहले कराएको होइन,
बालेन शाहले उठाएको कदम चाहिँ कस्तो छ? आज पछि बालेन ललिता निवासमा प्रवेश गरिसकेको अवस्था, काँडे तार लगाउँछु भन्दैछन्, त्यसमा भोलिको दिन चाहिँ सरकारले उहाँलाई चाहिँ कुनै एउटा मुठीमा लिएर उहाँलाई एउटा बन्देज लगाउने हो कि अथवा लगाउने ठाउँ छ कि छैन?
है बन्द लाग्दैन, किन लाग्दैन?
बालेन शाहले अहिले जुन गरेको काममा कसैले रोकावट गर्न सकेको छैन तपाईँले?
होइन बन्द होइन, कसैले रोकावट छैन, किनभने स्थानीय प्रशासनलाई यति पावर दिएको छ, राज्य चाहिँ कानुन छ, नियम छ, नियमावली छ, त्यो कानुन अनुसार चाहिँ बालेन अगाडि बढेको अवस्था हो। यो चाहिँ बालुवाटार सिंहदरबार जति मेट्रोपोलिटन सिटी काठमाडौँ महानगरपालिकाभित्र चाहिँ जग्गा अधिग्रहण, सार्वजनिक जग्गा घिनाबिना दोहन भनौँ कर छली यावत कुरामा उनको चाहिँ के भन्दा एज ए चाहिँ भनौँ के भन्दा लिडरको रूपमा, एज ए चाहिँ के भन्दा जनप्रतिनिधिको रूपमा, एउटा एज ए मेयर, पावरफुल मेयरको रूपमा उनले नियन्त्रण कर असुल रूपमा र चाहिँ ती जग्गाहरूलाई कब्जा गरेर त्यो राष्ट्रिय सम्पत्ति जोगाउने काममा काँडेतार लगाउनु उनको अधिकार पनि हो, उनको क्षमता पनि हो। क्षमताले प्रधानमन्त्री र सरकारले पनि रोक्न सक्दैन। हामी त्यो देशको चाहिँ दक्षिण बेल्ट पूर्व मेचीदेखि महाकालीसम्म सके चाहिँ वाल लगाउँ, होइन भने काँडेतार लगाउँ भन्ने पनि अभियान हो। यस
तलमाथि केही भयो भने मिसन नेपाल अब रोडमा उत्रिन्छ।
होइन, हामी रोडमा छौँ, अहिले पनि रोडमा छौँ, हामी रोडमा छौँ, हामी माइतीघर मण्डलमा बसेका छौँ, हरेक व्यक्तिका समस्याहरू बुझेका छौँ। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, देश दोहन, यो त वैदेशिक रोजगार, वैदेशिक चाहिँ यो विदेशीको चाहिँ यो भनौँ यो ग्राउन्ड बनेको नेपाललाई जोगाउनको लागि देशको रक्षार्थ, देशको हितार्थ, देशको सम्मानित राष्ट्र संस्थाको गौरवान्वित राष्ट्र संस्थाको स्थापनार्थ हामी अहोरात्र खटिरहेको र जनतामा चेतनाको दिगो बालिरहेको अवस्था पनि छ। जबसम्म यो अभिभावकीय रिक्तता रहेको छ देशमा, त्यो रिक्ततालाई राष्ट्र संस्थाको सम्मान नै देशलाई बचाउने एउटा उत्तम उपायको रूपमा हामीले जनविश्लेषण र जनतामा जनजागरण अभियान पनि सञ्चालन गरेका छौँ।
यही विषयमा मैले रहेर कुराकानी गर्दै गर्दा दुर्गा प्रसाईको अभियानले पनि एउटा चाहिँ धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियान लिएर जसरी बजारमा हिँडेको थियो, आज चाहिँ हिजोको जस्तो तुजुक भुजुक देखिँदैन। यो अभियान कतातिर एउटा चाहिँ हराइराखेको छ या जनताको माझमा गइरहेछ, के छ सर यसमा चाहिँ?
यसमा धर्म, संस्कृति, परम्परा, इतिहास यावत कुरोलाई बचाउने, सम्मान गर्ने भने उहाँको चाहिँ यो मिसन भिजन र उहाँले ल्याएको चाहिँ यो चाहिँ के भन्दा अभियान चाहिँ अत्यन्त जनमुखी हो, राम्रो हो। तथापि चाहिँ के भन्दा या सरकारले अर्थव्यवस्था डामाडोल भएको अवस्थामा 20 लाखभन्दा तलका मान्छेले पैसा तिर्नु पर्दैन भन्ने जस्ता चाहिँ अनर्गल प्रचारहरू भए। अब त्यो प्रचार मात्रै नभएर के भइदियो भन्दाखेरि तपाईँको चाहिँ अब यो अभियानमा पनि अब कस्तो भइदियो भन्दा ती गरिबहरू दुखीहरू चाहिँ दिनदहाडे जम्मा भएका छन्, भेला जम्मा भएका छन्, राहत हात पाएका छैनन्। राहत हात नपाएको अवस्थामा के हुन्छ भन्दाखेरि अब ती जनताहरूबाट पनि अभियानको नाममा केही पैसाहरू उठाएर चाहिँ हिनामिना भएको छ भन्ने कुराहरू आएछन्। अब के भन्दा एजेन्डा पनि के भन्दाखेरि होइन 20 लाख तिर्नु पर्दैन भन्ने होइन, ठिक छ। अहिले चाहिँ के भन्दा आर्थिक मन्दी, कोभिडको समस्या, भुइँचालोको समस्या, देशको अर्थतन्त्रको समस्या, कल कारखाना धाराशायी भएको अवस्थामा ठिकै छ। भन्दा के भन्दा लघु वित्तीयदेखि लिएर यिनीहरूले चाहिँ के भन्दा 1 लाखको चाहिँ 10 लाख, 10 लाखको चाहिँ करोड बनाएर जसरी घरबार विहीन बनाएर हिँडेका छन्, यो यिनीहरूले चाहिँ के भन्दा निरङ्कुश परिस्थिति चाहिँ वित्तीय संस्थाहरूले, सहकारी बैङ्कहरूले चाहिँ जनतालाई ठगिरहेका छन्। 6%मा लिएको ब्याज चाहिँ 18%, मिटर ब्याजको चाहिँ 30-32% गराएका छन्। यो राष्ट्रिय अपराध पनि हो, आर्थिक अपराध पनि हो। सरकारले नीति नियम बनाएर यस्तालाई के भन्दाखेरि तपाईँको चाहिँ अब भनौँ 40 भनौँ 45वटा चाहिँ सहकारी संस्थाका सञ्चालकहरू भएका छ, रोडमा आन्दोलन भइरहेको छ, यसमा सम्बोधन गर्नुपर्दछ। तर उनले ल्याएको आवाज चाहिँ राम्रो, तर सम्पादन व्यवस्थापन गर्न नसकेर बिचमा कुनै हिँडेबिना पैसा उठाएर तेरो चाहिँ लोनमा बचाइदिन्छु, केही सारिदिन्छु भन्ने जस्ता कुराहरू बजारमा आएर उनले सम्पादन गर्न सकेन भने यो प्रसाईको अभियान तुन्छ र उनले चाहिँ कानुनी कटघरामा भोलि चाहिँ के भन्दाखेरि उठ्नु कानुनी कटघरामा पुगेर प्रतिउत्तर र प्रश्न र जवाबदेही बन्नुपर्ने चाहिँ मैले ठान्दछु। किन भन्दा अभियानको नाममा त्यो पारदर्शी चाहिँ परिणाममुखी र गुणात्मक हुनु पर्यो। प्राप्ति के भयो? प्राप्ति त केही भएकै छैन। त्यो हुनाले अब यो चाहिँ असार मध्यमा सारा चाहिँ गरिब किसानहरू घर लिलाम यथा लिलामहरू हुँदैछ, त्यसलाई जोगाउने खै राज्यसँग चाहिँ सहकार्य समन्वय राज्यले सम्बोधन गरेको परिस्थितिमा हुनाले यो चाहिँ के भन्दा अभियानकै नाममा विज्ञापन गरेर चाहिँ भनौँ यो सम्पादन हुन सकेन भने यसको चाहिँ परिणाम चाहिँ दुर्गा प्रसाईको लागि अत्यन्त घातक र आफैमा चाहिँ के भन्दा यो प्रहार हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जिम्मा लिनुपर्छ।
जिम्मा पनि उहाँले नै लिनुपर्छ।
किन भन्दा जनतालाई भड्काउ चाहिँ गराएर जनतालाई दिएको आश्वासनलाई चाहिँ व्यवस्थित गरेर सन्तुलित गर्न नसकेर राज्यसँग चाहिँ व्यवस्थापन र वार्ता समेत गरेर सम्बोधन र व्यवस्थापन गर्न नसकेर विभिन्न ठाउँमा चाहिँ मान्छेहरू जम्मा गरेर भेला गराएर हाई हाई र हुई गरेर तामझाम देखाएर एउटा चाहिँ आफ्नो व्यक्तित्वको माथि प्रदर्शन गरेर जनतालाई चाहिँ के भन्दाखेरि उल्टो चाहिँ मारमाथि मारमा पारेर उनको राहत आहत दिन सक्नु भएन भने यो ध्रुव सत्य उहाँलाई अपाच्य होला। तर उहाँलाई चाहिँ एक दिन चाहिँ व्यवस्थापन उहाँले यो महिनाभित्र गर्न सक्नु भएन भने उहाँको यात्रा नै जेल यात्रा हो। यो किन भन्दा हामीले जुन आलोचना होइन भनौँ सत्य कुरालाई पचाउन सक्ने परिस्थिति रहनु नरहनु उसको विवेक र सामर्थ्यमा भर पर्ने कुरा हो। दुर्गा प्रसाईले यो चाहिँ असाढ मसान्तसम्म यसमा चाहिँ राज्यसँग सहकार्य गरेर ब्याजलाई केही हदसम्म मिना गर्ने, 6%मा ब्याज झार्ने, केही समय चाहिँ भनौँ लोन लिएका मान्छेहरूको जेठालाई चाहिँ एक वर्षको लागि एउटा के भन्दा राज्यबाट भनौँ ब्याङ्क वित्तीय संस्थाहरूबाट रोकेर उनलाई बिस्तारै सहजीकरणमा सामान्य बीज भनौँ सामान्य ब्याज चाहिँ मिना गरेर साउ तिर्ने वातावरणको एउटा चाहिँ सही रूपान्तरण गरेर चाहिँ सम्बोधन गर्न सक्नु भएन भने उहाँको चाहिँ के भन्दा यो हुटिट्याउ एउटा हुटिट्याउ मात्र भइरहन्छ, अभियान तुन्छ। यसको श्रेय चाहिँ दुर्गा प्रसाईले लिनुपर्दछ। जिम्मा र अभियान लिएपछि निरूपण गन्तव्यमा पुर्याउन सक्नुहुन्न भने उहाँको कमजोरी हुन्छ। त्यो हुनाले उहाँको चाहिँ अब धेरै कमजोरीहरू बाहिर आइसकेका छन्। उहाँका चाहिँ आफ्नै अभियानमा रहेका मान्छेहरू अब जस्तै सानो पूर्व छामे जस्तो एउटा योद्धालाई पनि उहाँ निकालेको अवस्था छ। अब त्यहाँ मतलब के भन्दा त्यसमा पनि एउटा के भन्दा निरङ्कुशताको पराकाष्ठा र दुई चारजना चाहिँ एउटा भरौटेको सल्लाह अनुसार उहाँ हिँड्नुभएको छ। त्यसैले अझै पनि सचिएर अहिले आफूले लिएको जुन एउटा नागरिक बचाउ अभियान छ त्यो आफैमा राम्रो छ, हामीले सम्मान गर्दछौँ। तथापि व्यवस्थापन र चाहिँ सम्बोधन भएन, यो विज्ञापन र चाहिँ मान्छे भेला जम्मा गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा फोटो मात्र हाल्ने काम भएको भने उहाँले यसको परिणाम भविष्यको दिनमा एउटा कठोर चाहिँ र निर्मम परिणाम राज्यबाट उहाँले भोग्ने निश्चित छ। त्यसर्थ मेरो शुभकामना छ। समय कम छ, राज्यसँग सम्बोधन गरेर आफूले लिएको चाहिँ जनतालाई दिएको म्यान्डेट, जनतालाई दिएको वचन र प्रतिबद्धतालाई यो अभियान चाहिँ सार्थकमा पुगोस्। होइन भने उहाँ चाहिँ कि भाग्नुपर्छ कि उहाँले 700 करोड पैसा तिर्नु पनि बाँकी छ, आफू पनि त त्यसै तिर्न नसकेको काण्डमा यो आफ्नै काण्ड छ भने जनतालाई बचाउने अभियान लिएर सम्पादन गर्न सक्नु भएन भने यो एउटा विज्ञापन मात्र हुनेछ र उहाँको जीवन चाहिँ के भन्दा कष्टदायी हुने मैले भविष्यवाणी अथवा मेरो दृष्टान्तले र अहिलेको विवेचना र जनताहरूबाट आएका भनौँ सर्वेक्षणले देखाएको प्रश्न यहाँ माझ मैले पोख्न चाहेँ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ डिएसपी सर। मैले सोध्न छुटाएको आजको कार्यक्रममा जुन संवाद गऱ्यौँ त्यसमा यो विषय पनि मैले राख्न पाएको भए नेपाली जनता प्रष्ट हुन्थे खालके शब्द छन् अन्तिममा बताइदिनुहोस् न।
अनि यसमा के छ भन्दा हामी जनता वास्तवमा एउटा कुरा भन्दा फुटेर होइन, जुटेर चाहिँ के भन्दा जस्तै बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, राजेन्द्र चाहिँ भनौँ लिङ्गदेल, हुन त उहाँलाई हामीले प्रधानमन्त्री बन्नुहोस् भनेको हो, तर उहाँले चाहिँ के भन्दा आफ्नो एजेन्डा भन्दा विपरीत जानुभयो, सरकारलाई समर्थन गर्नुभयो, मन्त्रीमण्डलमा जानुभयो। त्यहाँदेखि हाम्रो चाहिँ त्यो मेटरमा एउटा राजनीतिक इच्छा शक्ति नभएर सत्ता शक्तिको रूपमा यो स्थापित भएको हुनाले हाम्रो त्यति समर्थन रहेको चाहिँ छैन, शुभेच्छा चाहिँ छ। अब यसै चाहिँ अब के भन्दा ज्ञानेन्द्र साहित रवि लामिछाने जस्ता युवाहरूले देशको हकमा कसैको गोटी नबनिकन, विदेशीको एजेन्ट नभइकन देश र मुलुकको माटोको टिको लगाएर सर्वबहुजन हिताय बहुजन सुखाय राष्ट्र निर्माण र भ्रष्टाचारको अन्त र यो देशलाई चाहिँ परचक्रीको हातमा गइसक्न लागेको, डुब्न लागेको देशलाई सबै फुटेर होइन जुटेर एक ढिका भएर अगाडिबाट देश बचाउने मुद्दामा धरती माताले चाहिँ मानव आशीर्वाद दिउन्। आज गुरु पूर्णिमा भएको सम्पूर्ण गुरुहरूमा नमन गर्दै यी देशका नेतृत्वहरूमा गुरुहरूको चाहिँ के भन्दा सत्कर्म, सद्विचार र राष्ट्र निर्माण अभियानमा एउटा चाहिँ निष्पक्ष स्वतन्त्र भएर देशलाई बचाउने जनता नै भगवान हुन् भनेर जनताको चाहिँ हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा, माटोको हकमा सत्प्रेरणा मिल्ने गुरुहरूबाट आशीर्वाद मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।